खबर 4 मा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ हाम्रो मुख्य मुख्य हावा खबरहरू। पहिलो खबर छ इटहरीबाट। इटहरीको पक्कली भन्ने ठाउँमा नक्कली कपाल, नक्कली परेला, नक्कली आँखी भुवाई, नक्कली नौ लगाएका नक्कली केटीहरूले सक्कली माया खोजेको भनेर फ्रडको केसमा पुलिसले पक्राउ गरेको छ। यस बारेमा थप जानकारी आउन अझै बाँकी रहेको छ। अर्को खबर छ बुटवलबाट। बुटवलको फुटवल भन्ने ठाउँमा बेहुलीको घरमा जन्ती जाँदै गरेको बसभित्र बेहुलाले पाद्दाखेरि 20 जना जन्ती बेहोस भएका छन्। बेहुलालाई पक्रेर बेहुलाको पादको स्याम्पल बेहुलीको घरमा पठाइएको जानकारी इन्सपेक्टर भ्यागुते बहादुरज्यूले हामीलाई दिएका छन्। अर्को खबर छ नुवाकोटबाट। नुवाकोटमा कोट नलगाएर पेटीकोट लगाएर नुहाएको भन्ने आरोपमा नुवाकोटवासीहरूले एकजना महिलालाई पक्रेर पुलिस चौकीमा बुझाइदिएका छन्। त्यस्तै नुवाकोटको यो घटना बाहिर आएपछि नुवाकोटमा कोट लगाएर नुहाउने भनेर एकजना मान्छेले थानकोटबाट दुई थान कोट चोरेर फरार भएका छन्। त्यस व्यक्तिको खोजी कार्य तीव्र पारिएको जानकारी इन्सपेक्टर झिङ्गा बहादुरले हामीलाई दिएका छन्। अर्को खबर छ झापाबाट। झापाको विभिन्न ठाउँमा छापा मारेर पुलिसले पक्रेको एक ट्रक रक्सी पुलिस चौकीका मुसाहरूले खाइदिएका छन्। रक्सी खाइसकेपछि रक्सीले मातिएर मुसाहरूले पुलिस चौकी तोडफोड गरेको भन्ने खबर हामीलाई प्राप्त भएको छ। अर्को खबर छ बागलुङबाट। बागलुङमा बाघले लुङ्गी नलगाइकन नाङ्गै बागलुङ बजार घुमेको आरोपमा बागलुङवासीहरूले बाघलाई पक्रेर लुङ्गी लगाइदिएका छन्। बाघलाई पक्रेर लुङ्गी लगाउने क्रममा दुईजना मान्छेको लुङ्गी च्यातिएको र तीनजना मान्छेको सुरुवाल गिलो भएको भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। अर्को खबर छ तराईबाट। तराईका जिल्लाहरूमा अत्याधिक गर्मी बढेसँगै केटीहरूको मेकअप पग्लिन थालेको छ, जसले गर्दा सेल्फी लिनमा भारी कमी आएको भन्ने खबर स्त्री तथा छालारोग विशेषज्ञ डाक्टरले हामीलाई दिएका छन्। अर्को खबर छ जनकपुरबाट। जनकपुरको ठनकपुर भन्ने ठाउँमा गाई भैँसीलाई नसोधिकन गाई भैँसीको थुन पक्रेर दुध दोहेको भन्ने आरोपमा गाई भैँसीले गाई भैँसी मालिकलाई मुखभरि गोबर दलेर गाई भैँसी गोठ घुमाएका छन् र साथसाथै गाई भैँसीहरूको थुनको सुरक्षाको ग्यारेन्टी हुनु पर्यो भनेर देशव्यापी रूपमा दुध बन्दको घोषणा गरेका छन्। त्यस्तै नेपाल ज्योतिषी सङ्घले नेपालीहरूलाई खैनी सुर्ती नखान हुन अनुरोध गरेका छन्। खैनी सुर्ती खानेहरूले हातमा खैनी सुर्ती मार्दा मार्दा हातका रेखाहरू मेटिएर ज्योतिषीहरूलाई हात हेर्न गाह्रो परेको भन्दै उक्त माग राखेको भन्ने खबर हामीलाई प्राप्त भएको छ। अर्को खबर छ स्याङ्जाबाट। स्याङ्जाबाट पाइलटको परीक्षामा नेपाल टप गरेका श्री पाइलट कुमारज्यूले प्लेन चलाउन छोडेर रिक्सा चलाउन थालेका छन्। प्लेन जहाँ पाए त्यहीँ रोक्न नमिल्ने, तर रिक्सा भनी जहाँ पाए त्यहीँ रोक्न मिल्ने भएकाले प्लेन चलाउन छोडेर रिक्सा चलाउन थालेको भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। त्यस्तै मान्छेहरूले रङ फेर्नमा छेपारोहरूसँग कम्पिटिसन गरेको भन्दै अखिल नेपाल क्रान्तिकारी छेपारो सङ्घले मान्छेहरूलाई त्यस्तो नगर्न हुन अनुरोध गर्नुभएको छ।